हामी रङ्गशालाको पक्षमा छौँ। हिजो धुर्मु सुन्तली आउँदाखेरि सबैभन्दा बढी गाग्री राखेर फुलमाला अबिर लिएर स्वागत गर्ने र हाम्रो हिजो चाहिँ एउटा यो गाउँ जो अलिक पछाडि परेको गाउँ थियो, अहिले रङ्गशाला आउँदाखेरि त सबैभन्दा बढी हामी उत्साहित र हर्षित छौँ नि। यो कुरालाई चाहिँ अब चाहिँ भन्दा पनि अरू हिसाबले चाहिँ बुझ्ने र बुझाउने काम त्यसो त हामी महानगरपालिकामा ज्ञापन पत्र बुझाएका थियौँ। विश्व
डोजर चलाउने निर्देशन तपाईँकै हो?
होइन, यो चाहिँ तपाईँले जसरी भन्नुभयो अब मेरै मुखबाट मैले भन्नुपर्छ भन्ने त यो होइन, यो कसैले पनि होइन नि, होइन। यो त आम यो त स्वतःस्फूर्त जनता आक्रोशित भए होइन, जनताले चाहिँ त्यो चलायो कि यसलाई चाहिँ अनेक हिसाबले नबुझाउँ न।
स्वतःस्फूर्त जनता नै हो।
यो क्षेत्रमा थुप्रै डोजरहरू छन्, विकास निर्माणका काम गर्छन् होइन। अहिले के ठुलो कुरा छ र डोजर बोलाउने कुरा? त आम घर घरै जस्तो छ अहिले त डोजरहरू चाहिँ होइन। मान्छेहरू आउँछ, आएपछि त त्यसलाई चाहिँ त्यो धकेल्ने काम भयो नि त। त्यो त आम जनताबाट भएको विषय हो कि जनताबाट भएको विषयलाई व्यक्तिगत बनाइयो। जनतामध्ये एकजना म पनि हो, यो मैले भन्ने कुरा।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो ठ्याक्कै डोजर?
जनताले त अन्तिम अवस्थासम्म भन्नुहोस् न, 11th आवरसम्म यो कुरालाई रोक्नुहोस्, वार्ता र संवादको एउटा वातावरण मिलाउनुहोस् भनेर हामी म्यासेज गऱ्यौँ, फोन गऱ्यौँ, अनुरोध गऱ्यौँ नि, हामी गऱ्यौँ। त्यसको चाहिँ अनि सब प्रमाण हामीसँग छ भन्नुहोस् न। तर त्यो कुराको चाहिँ कुनै सुनवाई नभएपछि त्यो त एउटा खालको घटना घट्यो। यो नै हो नि सही चाहिँ विषय त, सही चाहिँ विश्लेषण त यहाँनिर हुनु पऱ्यो नि। हामी अनुरोधै नगरेको, प्रक्रियामै नछिरेको होइन, नियम कानुनलाई मान्दै नमानेको, राज्यलाई मान्दै नमानेको भन्ने त होइन नि। हामी मान्यौँ, तर खैर हामी पनि त्यहाँ चाहिँ त्यो सन्दर्भमा अलिकति आक्रोशित भयौँ। हामी उहाँहरूसँग पटकौँ पटक हामी छलफल बस्यौँ, छलफलमा बस्यौँ, छलफल गऱ्यौँ होइन। एक तहको चाहिँ भन्नुहुन्छ भने त यहाँ त लगभग लगभग चाहिँ अन्तिम निष्कर्षतिर नै हामी पुगेका थियौँ नि। हो, मेयर साहबले आदरणीय दिदीले भन्न पाउनुहुन्छ मसँग पटक पटक छलफल भएन भन्ने कुरा म स्वीकार्न तयार, हामी सबै स्वीकार्छौँ। तर हामी प्रक्रियामै गएनौँ, भेट्दै भेटेनौँ भन्ने कुरा चाहिँ त्यो सत्य होइन। मेयर साहबलाई स्वयं हामी आफैले भेटेका छौँ। त्यो चाहिँ तपाईँले होइन रेणु दिदीसँग गएर तपाईँले सोध्नुभयो भने उहाँले भन्नुहुन्छ। तर पछाडिको सन्दर्भमा सचिवालयसँग गरेको छलफल होइन, अरू विविध छलफल चाहिँ अहिले यहाँसम्म आउँदाखेरि जति सचिवालय र हाम्रो बिचको छलफल भएको थियो त्यो छलफल चाहिँ मेयर साहबसँग नपुगेर चाहिँ सत्य रहेछ। फेरि यो रङ्गशालासँगै होइन हाम्रो जो बाटाको विषयहरू छ यसलाई हामी सम्बन्धित पक्षहरूमा चाहिँ एउटा चाहिँ मागको हिसाबले, अनुरोधको हिसाबले डिपिआर बन्नु पूर्व सचेतपूर्वक राख्नुपर्छ भने एउटा साझा सहमतिमा हामीले एउटा निर्णय गऱ्यौँ। जुन निर्णय चाहिँ 31 मिटरको बाटो खोलौँ र 31 मिटरको बाटो जनता राज्यको सहभागिताको हुने हिसाबले खोलौँ भनेर हामीले एउटा चाहिँ यो पत्र हामी बुझाएका छौँ। पहिलो कुरा के महानगर हामी यो पत्र बुझाएका छौँ। हामी त सिङ्गो गाउँलेले गरेको सामूहिक चाहिँ बाटोको प्रतिबद्ध र बाटो खोल्नुपर्छ अभियानको आन्दोलनको क्रममा भएको घटना हो नि। तर मिडियाले के गर्यो भने अथवा चाहिँ आम चाहिँ सन्दर्भ के पुग्यो भने व्यक्तिगत मुद्दा बनाइयो, बुझ्नुभयो नि, चरित्र हत्या गरियो होइन, थुप्रै खालका चाहिँ विषयहरू लेखियो। अति शब्द अहिले म दोहोऱ्याउन चाहन्न, त्यतिर जान पनि चाहन्न होइन। त्यसो भने त व्यक्तिको विषय होइन नि, यो त सिङ्गो समाजको विषय हो, सिङ्गो जिल्लाको विषय हो होइन। यसलाई चाहिँ सही ढङ्गबाट अन्त अलि असहज ढङ्गबाट त्यसलाई चाहिँ व्याख्या गरियो।
भनेपछि के मिडियाले नै दर्शक पनि विभिन्न झलकहरू यहाँहरूलाई हामीले देखाइसकेका छौँ। आजको यो विषयवस्तु र आजको यो भिडियो हामीले कुन विषयमा बनाउँदैछौँ भनेर यहाँले फ्रेममा पनि देखिसक्नु भएको छ। पछिल्लो चितवनको निर्माण हुन लागिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको जुन विषयको यो भिडियो हामी तयार पार्दैछौँ, यहाँले देखिरहनु भएको छ यतिखेर फ्रेममा पनि जुन डोजर लगाउनको लागि मुख्य भूमिका जसको रह्यो भनेर मिडियामा प्रचार भयो, उहाँ लगायत उहाँको टिम पनि आज हामीसँग छ। हामी यही विषयमा र पछिल्लो उहाँहरूको यो घटनाक्रम कहाँ कहाँ के के हुँदैछ अबको विषयमा समग्र हामी यो विषयलाई उठान गर्दैछौँ। सर्वप्रथम यहाँहरू सबैलाई स्वागत छ।
हजुर धन्यवाद।
सुरुवातमा अब यो अवस्था चाहिँ कसरी आउन पुग्यो यो बारेमा छर्लङ्ग पारिदिनुहोस् न।
सबैभन्दा पहिला म तपाईँहरू जो काठमाडौँबाट चितवनसम्म एउटा सत्य समाचारको लागि आउनुभएको छ, हामी सिङ्गो गाउँ र हामी जो रिया भएका साथीको सबैको तर्फबाट एकमुष्ट म तपाईँलाई स्वागत गर्न चाहन्छु। जो तपाईँको प्रश्न छ यो अवस्था कसरी आउन पुग्यो भन्ने सन्दर्भमा चाहिँ राख्नुभएको छ। यसलाई हामीले 15 गते जेठ 15 गतेको घटनालाई मात्र चाहिँ जोड्यौँ भने यो अपूर्ण हुन्छ। योभन्दा पछाडिका पृष्ठभूमिहरू कहाँ कहाँबाट यस्तो घटना घट्न पुग्यो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यसो हुँदाखेरि मैले भूमिकाको हिसाबले राख्ने कुरा कहाँ हो भने रङ्गशाला धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपालको इतिहासमा एउटा गौरवपूर्ण र एउटा चाहिँ दीर्घकालीन विषय, जो नेपाल र नेपालीहरूको एउटा चाहिँ शिर उच्च पार्ने विषय र विश्व चाहिँ जगतमा हामीलाई पहिचान गर्ने एउटा विषय यो एउटा राष्ट्रिय गौरवको परियोजना भनेर हामीले बुझेका छौँ, पहिलो कुरा। त्यसो हुँदा यो नेपालीको खुसीको कुरा, चितवन जिल्लाका आम जनताको खुसीको कुरा र हामी स्थानीय हुनुको हिसाबले झन् हामी त अझ बढी चाहिँ त्यसको मल्टिप्लाईमा हर्षित हुने कुरा भन्नुहोस् न, त्यो चाहिँ हामी पहिला यो कुरा हामी राख्न चाहन्छौँ। र जति बेला चितवनको रामपुर यो ठाउँमा ध्रुव सुन्तली फाउन्डेसनद्वारा रङ्गशाला बन्ने शुभारम्भ चाहिँ भयो, हामी स्थानीयहरू चाहिँ खुसी हुँदै आर्थिक, भौतिक, नैतिक सबै प्रकारका सहयोग गर्दै पनि आयौँ होइन। त्यसो हुँदाखेरि हामीले केही विषयहरू होइन, विशेष त हाम्रो स्थानीय सरकार भरतपुर महानगरपालिका, यो अहिलेको जग्गा तपाईँले त्रिभुवन विश्वविद्यालयको नाममा यो जग्गा छ, तपाईँले कानुन त हेर्नुहुन्छ भने होइन, तर भोग चलनको हिसाबले हेर्नुहुन्छ भने कृषि तथा वनविज्ञान विश्वविद्यालयले गर्छ। त्यसो हुँदा हामी कृषि तथा वनविज्ञान विश्वविद्यालय र महानगरपालिकामा हामी स्थानीय चाहिँ केही व्यक्तिहरू, यहाँका टोल विकासका चाहिँ केही होइन मान्छेहरू अथवा स्थानीय सम्पूर्ण गाउँलेहरू अथवा यो 16 नम्बर वडाको जनप्रतिनिधि भन्नुहोस् न, यहाँ वडा अध्यक्ष सहितको जनप्रतिनिधिको बिचमा हामी एउटा चाहिँ बृहत्तर चाहिँ हामी बैठक बस्यौँ, भेला बस्यौँ र त्यो भेलाले हामी एउटा के निष्कर्ष, साझा निष्कर्ष केमा पुग्यौँ भने रङ्गशालासँगै होइन हाम्रो जो बाटाको विषयहरू छ यसलाई हामी सम्बन्धित पक्षहरूमा चाहिँ एउटा चाहिँ मागको हिसाबले, अनुरोधको हिसाबले डिपिआर बन्नु पूर्व सचेतपूर्वक राख्नुपर्छ भने एउटा साझा सहमतिमा हामीले एउटा निर्णय गऱ्यौँ, जुन निर्णय चाहिँ 31 मिटरको बाटो खोलौँ र 31 मिटरको बाटो जनता राज्यको सहभागिताको हुने हिसाबले खोलौँ भनेर हामीले एउटा चाहिँ यो पत्र हामी बुझाएका छौँ। पहिलो कुरा के महानगर हामी यो पत्र बुझाएका छौँ, तपाईँको विश्वविद्यालयमा यो पत्र बुझाएका छौँ र यो पत्र अन्तर्गत हामी चाहिँ एउटा छलफल, भेटघाट, वार्ता पनि चलि नै रहेको थियो भन्नुहोस् न। चल्दै रहने क्रममा त्यहाँ तारबार लगाउने काम भयो अथवा त्यसलाई अस्थायी पर्खाल लगाउने काम भयो अथवा त्यसलाई जस्ता लगाउने काम भयो भनेर भन्नुहोस्। त्यसो हुँदा त्यो जस्ता लगाइसके पछाडि अब यहाँको स्थानीयहरू, यो कुनै व्यक्तिसँगको विषय होइन, हामी आम स्थानीयहरू केमा चाहिँ अलिकति मान्छेहरू आक्रोशित भावावेश कहाँनिर आइपुग्यो भने हामी रङ्गशालाको पक्षमा छौँ। हिजो ध्रुव सुन्तली आउँदाखेरि सबैभन्दा बढी गाग्री राखेर फुलमाला अबिर लिएर स्वागत गर्ने र हाम्रो हिजो चाहिँ एउटा यो गाउँ जो अलिक पछाडि परेको गाउँ थियो, अहिले रङ्गशाला आउँदाखेरि त सबैभन्दा बढी हामी उत्साहित र हर्षित छौँ नि। यो कुरालाई चाहिँ अब चाहिँ भन्दा पनि अरू हिसाबले चाहिँ बुझ्ने र बुझाउने काम। त्यसो त हामी महानगरपालिकामा ज्ञापन पत्र बुझाएका थियौँ, विश्वविद्यालयमा ज्ञापन पत्र बुझाएका थियौँ। बाटोको सन्दर्भमा छलफल हुने क्रममा तारबार लाउने काम भइसकेपछि जनता आक्रोशित भए, भावावेशमा आए र जेठ 15 गते एउटा खालको घटना घट्यो। त्यो घटना चाहिँ दुःखद घटना घट्यो, त्यसलाई हामीले रियलाइज पनि गरिसकेका छौँ। घटनाहरू घट्छन्, तर घटनाबाट हामी अघि बढ्ने, त्यसलाई समीक्षा गर्ने, गल्तीबाट फेरि सच्याएर अघि जान्ने भन्ने हामीले एउटा प्रतिबद्ध पनि गरेर अहिले यहाँसम्म आइपुगेका छौँ। त्यसो हुँदाखेरि जो तपाईँको अघि जो प्रश्न राख्नु यहीँनिरबाट अब बल्ल चाहिँ सत्य कुरा आउँछ, यो कसरी घटना घट्न पुग्यो भन्ने सन्दर्भमा हामी मागपत्र हुँदै वार्ता संवादमा रहँदै थियौँ। त्यहाँ एउटा खालको चाहिँ पर्खाल अथवा अस्थायी खालको चाहिँ जस्ता तारबार लगाउने काम भयो, जनता आक्रोशित, जनताले अब त्यहाँ चाहिँ भत्काए भन्नुहोस् न, अथवा त्यसलाई एउटा खालको अवरोध गरे होइन। त्यसो हुँदाखेरि यो घटना दुःखद हुन पुग्यो। यसको पृष्ठमा यति बुझ्नुभयो भने बल्ल आम जनतामा एउटा खालको चाहिँ म्यासेज ठिक जान्छ, नत्र भने कस्तो भयो भने यहाँ त सिधा सिधा 15 गतेको चाहिँ घटनालाई मात्र ल्याइयो होइन, डोजर काण्ड भनियो अथवा यहाँ विभिन्न काण्ड भनेर मान्छेहरूलाई प्रचार गरियो, समाचारहरूलाई बिकाइयो। यो कुराको हामी खण्डन गर्न चाहन्छौँ, यो कुरा सत्य होइन, तर यसको पछाडिको धेरै पृष्ठमा बुझ्न जरुर छ। 15 गते एउटा दुःखद घटना हो भनेर हामीले त्यसलाई रियलाइज गरेका छौँ। पहिलो
जस्तो डोजर चलाउनमा यहाँको प्रमुख भूमिका छ, जस्तो स्थानीयहरूकै तपाईँहरूको सरसल्लाहमा छलफलमा काम भयो, तर यहाँलाई बढी प्रचारमा तपाईँकै नेतृत्वमा तपाईँकै निर्देशनमा चाहिँ डोजर चलायो भनेर चाहिँ आम प्रचार जनमानसमा तपाईँको जुन एउटा व्यक्तित्व थियो त्यो माथि त तपाईँमाथि प्रहार भयो भने यो किन हुनु पुग्यो?
हो, तपाईँले ठिक भन्नुभयो। यो मैले अघिल्लो प्रश्नको जवाफमा भनिसकेँ होइन। हामी सामाजिक अभियन्ता हौँ, हामी सामाजिक काम गर्ने मान्छे हौँ होइन। यो समाजको अगुवा जो कोहीले जुनसुकै समय सन्दर्भमा गर्न सक्छन् होइन, तर यसको मतलब यो होइन कि हामी एकल व्यक्तिको निर्णयले यो भएको छ, यो होइन। एकल व्यक्तिको महत्त्वाकाङ्क्षी सोचले यो भएको छ, यो पनि होइन। एकल व्यक्तिको चाहिँ भावावेशले यो भयो, यो पनि होइन। हामी त सिङ्गो गाउँलेले गरेको सामूहिक चाहिँ बाटोको प्रतिबद्ध र बाटो खोल्नुपर्छ अभियानको आन्दोलनको क्रममा भएको घटना हो नि। तर मिडियाले के गर्यो भने अथवा चाहिँ आम चाहिँ सन्दर्भ के पुग्यो भने व्यक्तिगत मुद्दा बनाइयो, बुझ्नुभयो नि, चरित्र हत्या गरियो होइन, थुप्रै खालका चाहिँ विषयहरू लेखियो। अति शब्द अहिले म दोहोऱ्याउन चाहन्न, त्यतिर जान पनि चाहन्न होइन। त्यसो भने व्यक्तिको विषय होइन नि, यो त सिङ्गो समाजको विषय हो, सिङ्गो जिल्लाको विषय हो होइन। यसलाई चाहिँ सही ढङ्गबाट अन्त अलि असहज ढङ्गबाट त्यसलाई चाहिँ व्याख्या गरियो।
भनेपछि के मिडियाले नै जुन यो घटनालाई अलिकति जसरी सम्प्रेषण गर्नुपर्ने थियो त्यो मिडियाको कमजोरीले चाहिँ यस्तो हुनुभयो क्या हो?
हो, मैले तपाईँलाई भन्न खोजेको महत्त्वपूर्ण कुरा कहाँ हो भने तपाईँहरू देशको चौथो अङ्ग पत्रकारिता होइन, तपाईँहरू पनि आउनुभएको छ।
हजुर,
अहिले तपाईँहरू सत्य छानबिन गर्न एउटा अपरेसन, एउटा चिरफार गर्न आउनुभएको छ। तर हिजो त्यो भएन कि हामीले यहाँनिर अलिकति हाम्रो दुःख लागेको कुरा कहाँ हो भने मिडियामा त आउनुपर्छ, त्यो आउने कुरै हुन्छ होइन, तर त्यसको कम्तीमा चाहिँ दोहोरै खालको होइन घटना किन घट्यो त्यसको कारण खोजेर आइदिएको भए अलिकति मान्छेलाई चाहिँ सही विषय अथवा अलिक कन्फ्युजहरू चाहिँ हट्थे। यहाँ त कारणहरू खोज्दैन, हिजो के पृष्ठभूमि थियो नखोजिकन एकतर्फी मात्र संचार गऱ्यो। त्यसो अलिकति हामीलाई त्यहाँ पनि दुःख लागेको कुरा हो होइन। त्यो मिडियाले चाहिँ बुझ्नुपर्छ, पत्रकारहरू अथवा मिडियाहरू आज जो छ त्यसले त सत्य तथ्य ल्याउने हो नि होइन, घटनाहरूको बारेमा त एउटा राम्रो चिरफार गर्ने यो कुरा अपूर्ण भयो भन्ने छ। अब बल्ल तपाईँहरू आउँदै गर्दा र अबका दिनमा हामी बिस्तारै यसलाई पूर्णतिर जाँदैछौँ। यो विषयको सन्दर्भमा चाहिँ यसलाई आम जनतामा जो निराशा, कन्फ्युज होइन, अन्यलको वातावरणबाट फेरि विश्वासमा होइन आशामा हामी बदल्ने एउटा प्रक्रियामा जुटेका छौँ।
भनेपछि डोजर चलाउने निर्देशन तपाईँकै हो?
होइन, यो चाहिँ तपाईँले जसरी भन्नुभयो अब मेरै मुखबाट मैले भन्नुपर्छ भन्ने त यो होइन, यो कसैले पनि होइन नि होइन। यो त आम यो त स्वतःस्फूर्त जनता आक्रोशित भए होइन, जनताले चाहिँ त्यो चलायो कि यसलाई चाहिँ अनेक हिसाबले नबुझाउँ न।
स्वतःस्फूर्त जनता नै हो त।
यो क्षेत्रमा थुप्रै डोजरहरू छन्, विकास निर्माणका काम गर्छन् होइन। अहिले के ठुलो कुरा छ र डोजर बोलाउने कुरा? त्यो आम घर घरै जस्तो छ अहिले त डोजरहरू चाहिँ होइन। मान्छेहरू आउँछ, आएपछि त त्यसलाई चाहिँ त्यो धकेल्ने काम भयो नि त। त्यो त आम जनताबाट भएको विषय हो कि जनताबाट भएको विषयलाई व्यक्तिगत बनाइयो। जनतामध्ये एकजना म पनि हो, यो मैले भन्ने कुरा।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो ठ्याक्कै डोजर चल्दाखेरि? त्यहीँ हुनुहुन्थ्यो तपाईँ?
अनि डोजर चल्दा मेरो यो जो तपाईँले अहिले इन्टरभ्यू लिनुभएको छ, यो इन्टरभ्यू अगाडि यो कालोपत्रे सडक छ, यो सडकमा मेरो घर पर्छ। अहिले डोजर काण्ड भएको
भनेपछि हामीले यसरी बुझ्दा भयो प्रकाश सरलाई। प्रकाश सरले फोन गर्नुभएको हो डोजरलाई, डोजर आफै गयो भत्कायो भन्ने कुरो हो।
होइन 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 होइन, यो त फेरि तपाईँले अलिक बढी नै बुझ्नुभयो नि, यसरी बुझ्ने भन्दा नि बढी बुझ्नुभयो होइन।
कसरी भयो?
यहाँ फोन गर्ने कसले बोलायो भन्दा पनि आम जनताले बोलायो क्या होइन।
डोजर त आयो, डोजर त आयो।
सुन्नु न, यहाँ जनतासँगै छ नि डोजर भने चाहिँ कुनै अमुक व्यक्तिसँग हुने नि, यही यहाँको स्थानीय जनतासँगै हुन्छ नि। डोजर, ट्र्याक्टर, गाडी, टिपर सबै हुन्छ नि जनतासँग त, आफ्नो चाहिँ त्यो त व्यावसायिक औजारको कुरा हो। त्यसो जनताले जब चाहिँ यो कुरा चित्त बुझेन भनेर भनिसके पछाडि त जनता स्वतःस्फूर्त बोलाउँछ कि त्यहाँ कुटो कोदालो यी विभिन्न विषय त मान्छे जनतासँग हुन्छन् नि त। त्यो जनताले गरेको प्रतिरोध भनेर बुझ्नुपर्छ। बुझ्नु, आम जनता भावावेशमा गरे भन्ने है। यसलाई फेरि त तपाईँहरूले बुझ्दा एउटा बाध्य अवस्था जस्तो, भावावेश जस्तो आक्रोशमा गरे होइन। यो घटना फेरि दुःखद छ भनेर हामी त स्वीकारेका छौँ, रियलाइज गरेका छौँ। त्यसो अब यतापट्टि हामी चाहिँ नजाउँ भन्ने छ मैले तपाईँहरूलाई भन्ने कुरा नि, यतापट्टि हामी प्रवेश नगरौँ। त्यो एउटा चाहिँ एउटा समीक्षा समाधान।
होइन, जुन पब्लिक छ नि, जुन पब्लिक यहाँलाई अहिलेसम्म पनि जुन प्रकाश कँडेल नै हो मुख्य दोषी भनेर जति प्रचारबाजी भएको छ त्यो कुराको नि क्लियरिफाई भन्ने होस् भन्ने हिसाबले हामीले यो प्रश्न अलिक बढी गरिरहेका छौँ तपाईँलाई।
हजुर, ह ह
जुन मान्छेले अझै पनि यो कुरा यहाँले भनिरहँदा पनि अझै मान्छेले छर्लङ्ग बुझेका छैनन् कि उहाँको निर्देशनमा भएको रहेनछ भनेर मान्छेले अझै बुझ्दैनन् कि हाम्रो बुझ्ने मान्छेको नि अलिकति कमजोरी छ है।
हजुर हजुर हजुर, ह त्यही त मैले भने नि, यो जनताले एउटा आवेगमा आक्रोशमा होइन गरेको विषय हो। तर व्यक्तिगत मुद्दा बनाउनु भयो भने त यो समाजको नेतृत्व हामी गर्न सक्दैनौँ नि। हामी त समाजको नेतृत्व गर्ने सचेत तब्का हो नि होइन। मान्छेको जीवनमा घटनाहरू घट्छन्, घटनाबाट अघि बढ्ने हो नि, यसमा हामी विचलित हुने होइन, हामी त अविचलित ढङ्गबाट जाने हो। तर विषयलाई व्यक्तिगत विषय बनाइन्छ भने के निजी कुरा थियो र? यो बाटो खोल्ने कसैको एउटा व्यक्तिगत चाहिँ निजी प्लटिङ थियो र?
होइन,
निजी कुनै चाहिँ कमाउने धन्दा थियो र? थिएन नि त।
सही हो,
यो त सामाजिक विषय थियो। भोलि यही रङ्गशालामा जो हाम्रा विदेशी पाहुनाहरू, खेलाडीहरू, आम चाहिँ होइन दर्शकहरू आउँदाखेरि आउने पैदल यात्राको लागि अथवा चाहिँ यातायातको लागि आउने बाटोको विषय पो हामीले उठायो त।
एकदम
3 वर्षपछि रङ्गशाला भन्छ, रङ्गशालामा त आउनु पऱ्यो नि। तपाईँ हामी सबै नेपालीहरू, हामी त गरिबै छौँ, अथवा हामी सबै चाहिँ आम मान्छेलाई प्लेन चार्टर गरेर हामी ल्याउन पनि सक्दैनौँ। त्यसो भए हामी त बाटोसहितको विकास, स्थानीय विकाससहितको राष्ट्रिय गौरवको परियोजना पूर्ण हुनुपर्छ। त्यसले मात्र आधारभूत जनतालाई विकाससँग जोड्छ अथवा पीडितको मान्छेलाई चाहिँ हाम्रो चाहिँ विकाससँग जोड्ने जो एउटा विकासको मोडेल हो नि, हामीले भन्छौँ नि प्रगतिशील विकासको मोडेल भनेर अहिले बहस छ नि, एउटा ग्रेट डिबेट छ नि, यो डिबेटमा हामी जोड्न सक्छौँ भने हामी त नीतिगत बहस पो गरे हो त, हामी त मागपत्र पेस गरेका थियौँ, छलफलमा थियौँ नि। त्यसो यो पृष्ठमा अलिक बढी नै बुझ्न जरुर छ।
त्यही त यहाँले रियलाइज पनि गरिसक्नु। अन्य विकल्पहरू नभएरै अन्तिम अवस्थामै जनताहरू भत्काउनै पुगेका हुन् कि अथवा यहाँले अन्य वार्ताहरू, अन्य सहमतिका माध्यमहरू किन प्रयोग गर्नु भएन?
अब यो सन्दर्भमा मैले भने 3 महिना अघिदेखि निरन्तर वार्ता, छलफल, संवाद हुँदै गर्दा होइन विषय सही ठाउँमा पुगेन। मैले अघि नै भनिसकेँ नि, विषय सही ठाउँमा पुगेन, सही निष्कर्षमा पुगेन। जनताले त अन्तिम अवस्थासम्म भन्नुहोस् न, 11th आवरसम्म यो कुरालाई रोक्नुहोस्, वार्ता र संवादको एउटा वातावरण मिलाउनुहोस् भनेर हामी म्यासेज गऱ्यौँ, फोन गऱ्यौँ, अनुरोध गऱ्यौँ नि, हामी गऱ्यौँ। त्यसको चाहिँ अनि सब प्रमाण हामीसँग छ भन्नुहोस् न। तर त्यो कुराको चाहिँ कुनै सुनवाई नभएपछि त्यो त एउटा खालको घटना घट्यो। यो नै हो नि सही चाहिँ विषय त, सही चाहिँ विश्लेषण त यहाँनिर हुनु पऱ्यो नि। हामी अनुरोधै नगरेको, प्रक्रियामै नछिरेको, होइन नियम कानुनलाई मान्दै नमानेको, राज्यलाई मान्दै नमानेको भन्ने त होइन नि। हामी मान्यौँ, तर खैर हामी पनि त्यहाँ चाहिँ त्यो सन्दर्भमा अलिकति आक्रोशित भयौँ, यो कुरा फेरि हामी स्वीकार्छौँ।
जस्तै तपाईँहरूले चाहिँ स्थानीय निकायमै बसेर एउटा रोबरमा एउटा पत्र पनि बुझाउनु भएको थियो भन्ने कुरा पनि आएको छ होइन।
हजुर,
वास्तवमा त्यो पत्र चाहिँ मेयर कहाँ पुगेकै थिएन भन्ने कुरा पनि आएको छ र पछिल्लो समय भन्ने हो भने फेरि मेयर कार्यालयमा त्यो पत्र भेटियो भन्छन्। यो वास्तवमा के हो? तपाईँले पत्र बुझाउनु भएको थियो अथवा बुझाउनु भएको थिएन अथवा बनाउनु भएको थियो थिएन, यसलाई पनि क्लियर गरिदिनु अलिकति।
अब मैले यो विषयलाई के भन्न चाहन्छु भने हामी यी अनुहारहरू यहाँ जति पनि देख्नुभएको छ, यी सबै अनुहारहरू हामी महानगरपालिकामा मलाई लाग्छ माघको 22-23 गते हामी त्यहाँ गएका छौँ। माघको 16 गते चाहिँ काठमाडौँको चाहिँ राष्ट्रिय सभागृहमा ध्रुव सुन्तली फाउन्डेसन र महानगरपालिका बिचको एग्रिमेन्ट भयो। तपाईँ हामी सबै त्यहीँ थियौँ भन्नुहोस् न, हामी पनि त्यहाँ गएका थियौँ भिरकुटी मण्डपमा। 20 गते यो स्पोर्टमा कार्यक्रम भयो, स्पोर्टमा के यो शुभारम्भको कार्यक्रम अथवा त्यसको बोर्ड गाड्ने एउटा खालको भन्नुहोस् न, एउटा प्रारम्भिक खालको एउटा कार्यक्रम भयो। र त्यसको 22-23 गते हामी महानगरमा म सहित यी यहाँ देखिएका तपाईँ जति हामी छौँ स्थानीयहरू, यी अनुहारसहित अझ थप केही मान्छेहरू हामी महानगरमा गएर प्रष्टकता साथ महानगरपालिका आदरणीय दिदी रेणु दाहाल दिदीको चाहिँ तपाईँको च्याम्बरमा गएर हामीले बुझायौँ त्यो ज्ञापन पत्र, अनि मेरै हातबाट हामी बुझाएका छौँ होइन। हो, त्यो सन्दर्भमा उहाँले चाहिँ केसम्म भन्नुभएको छ भने मेरो ध्यान आकर्षण भएको छ, बाटो ठिक छ, यो छलफलको क्रममा बसौँला है भनेर उहाँ एउटा कार्यक्रमको चापमा हुनुहुन्थ्यो, उहाँले बुझेर त्यति भनेर उहाँ जानुभयो। त्यसपछि हामी त महानगरको सचिवालय छ नि, यो कुरा तपाईँले नोट गर्नुहोला, महानगरको सचिवालय छ, विश्वविद्यालयका पदाधिकारीहरू हुनुहुन्छ होइन। हामी उहाँहरूसँग पटकौँ पटक हामी छलफल बस्यौँ, छलफलमा बस्यौँ, छलफल गऱ्यौँ होइन। एक तहको चाहिँ भन्नुहुन्छ भने त यहाँ त लगभग लगभग चाहिँ अन्तिम निष्कर्षतिर नै हामी पुगेका थियौँ नि। हो, मेयर साहबले आदरणीय दिदीले भन्न पाउनुहुन्छ मसँग पटक पटक छलफल भएन भन्ने कुरा म स्वीकार्न तयार, हामी सबै स्वीकार्छौँ। तर हामी प्रक्रियामै गएनौँ, भेट्दै भेटाउन भन्ने कुरा चाहिँ त्यो सत्य होइन। मेयर साहबलाई स्वयं हामी आफैले भेटेका छौँ, त्यो चाहिँ तपाईँले होइन रेणु दिदीसँग गएर तपाईँले सोध्नुभयो भने उहाँले भन्नुहुन्छ। तर पछाडिको सन्दर्भमा सचिवालयसँग गरेको छलफल होइन, अरू विविध छलफल चाहिँ अहिले यहाँसम्म आउँदाखेरि जति सचिवालय र हाम्रो बिचको छलफल भएको थियो त्यो छलफल चाहिँ मेयर साहबसँग नपुगे चाहिँ सत्य रहेछ। फेरि यो कुरा हामीले भन्नुपर्छ किनकि हाम्रो महानगरपालिका हो, यो जनताको महानगरपालिका हो नि। त्यसो हुँदा सचिवालयसँग हामी घनीभूत छलफल गऱ्यौँ। हामी केमा विश्वास गऱ्यौँ भने सचिवालय भइसकेपछि त्यहाँ महानगर हुन्छ नि, हामीले बढी विश्वास त्यहाँनिर गऱ्यौँ सचिवालयप्रति। तर सचिवालयसँग हाम्रो भएका छलफल लगभग टुङ्गिएका सहमति जस्ता थिए नि बाटाहरू, यति मिटर जनताको यति मिटर राज्यको भने करिब हामी सहमति पुगेकै थियौँ, लिखित नभए पनि मौखिक हिसाबले यसरी जाने सहमतिमा पुगेका विषय पनि थिए। त्यसका डेटहरू पनि मैले भन्न चाहन्छु होइन। चैत अघिल्लो साल चाहिँ 75 सालको चैत 7 गते महानगरको सचिवालयको एकदम जिम्मेवार मान्छेसँग बसेर छलफल हामी टुङ्गाएका थियौँ। त्यसको एउटा सदस्य, त्यो छलफलको एउटा सदस्य म छु। त्यसो हुँदा त्यो छलफल त टुङ्गेपछि हामी त त्यसमा विश्वस्त भयौँ। तर त्यो छलफल मलाई लाग्छ सही ढङ्गबाट मेयर साहबकोमा, उहाँको च्याम्बरमा, उहाँको टेबलमा, त्यो टेबलमा चाहिँ त्यो चाहिँ चिजहरू राखिएन। त्यसो हुँदा अलिकति चाहिँ यहाँ मेयर साहब पनि कन्फ्युज हुने र हामीले गरेको छलफल पनि त्यहाँ पूर्ण नहुने जस्तो चाहिँ भएको रहेछ।
कारण के होला जस्तो लाग्छ तपाईँलाई? यो अब उहाँसम्म थाहै नहुने कारण चाहिँ के होला?
अब कारणको सन्दर्भमा अब एक त त्यहाँ चाप पनि होला, हामीले पोजिटिभली लिनुपर्छ हरेक घटनालाई होइन। अब मेयर साहब पनि एउटा किन 29वटा।